हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मिरमिरे, गोबर गणेश र भाइरल गोर्खे फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश, दयाङ राई, प्रकाश सपुत, सृजना निङलेखु आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र मिरमिरे र उता सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटा फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र तीनवटा फिल्महरूमध्ये सबैभन्दा राम्रो रेस्पोन्स गोबर गणेशलाई मिलिरहेको छ। र बक्स अफिसको मामलामा हेर्ने हो भने पनि अरू फिल्महरूको तुलनामा गोबर गणेशले नै बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। भाइरल गोर्खे फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता मिरमिरे फिल्मले लगभग त 20 देखि 25 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र गोबर गणेश फिल्मले भने पहिलो हप्तामा लगभग त 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। सोमबारको दिन चलचित्र विकास बोर्डले शनिबारसम्मको अफिसियल कलेक्सन यी तीनवटै फिल्महरूको सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको तर्फबाट तीनवटै फिल्महरूको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 8 दिन पार गर्दैछ र आज आठौँ दिन तीनवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी भाइरल गोर्खे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज आठौँ दिन कस्तो भइरहेको छ। सोहरू त केही हो, धेरै कम भइसकेको छ है। बुकिङ चेक गर्छौँ हामी बिहान बिहानको। बिएसआर मुभिजमा 11 बजेको सो फिल्म गइसक्यो भन्दा नि हुन्छ, खासै फरक पर्दैन। भोलिबाट लगभग त प्रायः हलबाट उत्रिनेछ यो फिल्म। वान सिनेमाजमा खाली छ 11 बजेको सो, एउटा मात्रै छ। एफक्युबमा 12:15को सो छ, यहाँ चाहिँ अलिकति बुकिङ देखिएको छ है। आज भिडै छ एफक्युबमा, अलिकति भए पनि बुकिङ देखिएको छ। लोटरीमा दिउँसोको सो छ, सबै दिउँसोको सो छ। हामी बिहानको सोमा
12 बजीसम्म, बढीमा 1 बजीसम्मको। एसटिएसमा 12 बजेको सो खाली छ। इलाइटमा 11 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेको छ। सिजी मलमा 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। इन्फिनिटीमा 11:15को सो छ, यहाँ खाली छ भने बागेश्वरीमा 12 बजेको सो छ, यहाँ एउटा भइरहेको छ। बिएफएक्स दाङमा 12 बजेको सो छ, यहाँनिर एउटा भइरहेछ। अरू जलमामा 12 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेको छ। अनि मिडटाउन पोखरामा 11:50को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ फाटाफुट्टा तरिकाले। बमेलमा 11:50को सो छ, दुई तिनवटा भइरहेछ। फ्रेन्ड सिनेमाज बुटवलमा 11:35को, लगभग 45को सो छ। सिके सिनेमाजमा 12:45को सो छ, खाली छ, खाली छ। बुकिङहरू त्यति खासै छैन। अब हेरौँ दिउँसो इभिनिङमा कतिको अकुपेन्सी बढ्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी मिरमिरे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज आठौँ दिन कस्तो भइरहेको छ फिल्म पनि हेरौँ। बिहानी सोजहरू 12 बजेको वान सिनेमाज कालीमाटीमा खाली छ। एफक्युमा 1:45को सो छ, डिल्डै छ तर पनि बुकिङ यी 10%को मात्र देखिएको छ। वान सिनेमाज बानेश्वरमा खाली छ 12 बजेको। कृतिपुरमा 11:25को सो छ, खाली छ। बेसा मुभिजमा 1:45को खाली छ। आइएनआई लोडसीमा 11:15को सो छ, खाली छ। आइएनआई बुटवलमा पनि 11:15को सो छ, यो पनि खाली छ। अलि बिजोग छ दयाङ राईको फिल्मको हालत, यहाँ दुई चारवटा भइरहेको छ। एनबी सेन्टरमा खाली छ 11 बजेको। विश्वज्योतिमा पनि 11 बजेको सो खाली छ। शुभकामनामा 12 बजेको सो एउटा भइरहेको छ। सिनेफ्लिक्समा 11:20को सो छ, खाली छ। फ्रेन्ड सिनेमा धरानमा 1 बजेको सो खाली छ। धरानमा मलाई दयाङ राईको जारी फिल्म याद छ अझै पनि, जारी 2। जारी 2ले बब्बाल कलेक्सन गरेको थियो धरानमा है। फिल्मले मिक्स रेस्पोन्स पाए तापनि धरान, बिर्तामोड, दमकमा चाहिँ फायरै थियो जारी 2, तर अफसोस मिरमिरे फिल्म त्यसको 5% पनि पुगेन। खाली छ सिने रोयल, ट्रेड मल पनि खाली छ। बुटवलमा पनि 12:30को सो एक दुईवटा छ। एपेक्स मलमा 12 बजेको सो छ, यहाँ पनि दुई तिनवटा भइरहेछ। कमल विनायकमा 12 बजेको सो छ, खाली छ। वान स्टपमा बेलुका 6 बजेको छ है। कमजोर छ, निकै कमजोर छ। हेरौँ अब कस्तो हुन्छ दिउँसो इभिनिङमा, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी गोबर गणेश फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। यो फिल्मको क्रेज बिस्तारै बिस्तारै बढ्दैछ होइन, सोजहरू पनि बढेको छ, देख्न सक्नुहुन्छ है। यतिको सोजसम्म आइपुगेको छ। चेक गरौँ बिहानी सोहरू, मतलब 12 बजीसम्म 1 बजीसम्मको सोजहरू हामी चेक गर्दैछौँ। मैले भिडियो बनाउँदा पनि ढिलो भएको छ। बुटवलमा 12 बजेको सो छ अहिले, दुई चारवटा भइरहेको छ। ट्रेड मलमा पनि 12:30को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। सिनेरोयलमा 12:15को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। दिउँसो र इभिनिङ सोमा अलि राम्रो देखिएको छ फिल्मको, बढिरहेको छ अकुपेन्सीहरू। सिटी स्क्वायरमा 12 बजेको सो छ, एक दुईवटा भइरहेछ। लभिङ मलमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। डिम्याक्समा 11:15को 45को सो, यो पनि अलिअलि फाटाफुट्टा बुकिङ देखिएको छ। धरानमा खाली छ। सिनेफ्लिक्स इटरीमा 12 बजेको सो, त्यहाँ पनि खाली छ। विश्वज्योतिमा 1:45को सो खाली छ। एमबी सेन्टरमा पनि 1:45को सो खाली नै छ। सिडिसीमा 11 बजेको सो खाली नै छ। आयानामा 11 बजेको सो पनि खाली नै छ। आयाना लोडसीमा पनि 11 बजेको सो पनि खाली नै छ। बिएसआर मुभिजमा 11:30को सो छ, यहाँ अलिअलि भइरहेको छ। कृतिपुरमा 11:45को सो खाली नै छ।
वान सिनेमाज बानेश्वरमा एउटा भइरहेछ 11:30को सो। बिहानी सोहरू कमजोर छ यसको पनि। यहाँ लगभग 15%, 10-15% देखिएको छ 11 बजेको सोमा। वान सिनेमाज कालीमाटीमा यस यहाँ खाली छ। र 2 बजे जलवामा 12 बजेको सो छ। यहाँ ठिक छ, यहाँ 10% अकुपेन्सी देखिएको छ। बिएफएक्समा पनि 12:20को सो छ, यहाँ दुई तिनवटा भइराखेको छ। बागेश्वरीमा पनि 12 बजेको सो छ, यहाँ पनि अलिअलि फाटाफुट्टा भइराखेको छ। इन्फिनिटीमा 11 बजेको सो एक दुईवटा भइराखेको छ। सिजी मलमा 12 बजेको सो यहाँ पनि अलिअलि भइराखेको छ, 10%को अकुपेन्सी छ। रञ्जनामा 11:15को सो छ, यहाँ पनि छ, देख्न सक्नुहुन्छ 10%को अकुपेन्सी छ। बिर्तामोडमा खाली छ। आइएनआईको केएसआर मुभिजमा पनि खाली छ। यहाँ 12 बजेको सो छ, यो पनि खाली छ। यहाँ पनि 12 बजेको सो छ। सिभी मलमा अलिक चलेन यो चाहिँ, ठुलो पर्दा दिएको छ दिन चाहिँ, तर बुकिङ कमजोर छ। बिग मुभिजमा 1 बजेको सो छ दिउँसोको, अलिक ढिलो ओपन भयो। यहाँ लगभग 10% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। भक्तपुरमा डिले छ, 11:15को सोमा हेरौँ कस्तो छ। यहाँ पनि त्यस 15-20% अकुपेन्सी देखिएको छ। यो बेलुकाको सोजहरूमा राम्रो हुनसक्छ है। 3:15को सोमा हेर्ने हो भने फाटाफुटा भइरहेछ, बढ्न सक्छ। राइजिङ मलमा 12 बजेको सो छ, एक दुईवटा भइरहेछ। डिएममा 12 बजेको सो छ, खाली छ। ओम्याक्समा पनि 12 बजेको सो छ, खाली छ। जनज्योतिमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। पेन्सिल सरी वान स्टपमा पनि एक दुईवटा भइरहेको छ, 12 बजेको सो, 12:15को थियो, यो 45को सो छ, खाली छ। स्काइलाइनमा 1:45को सो पनि खाली नै छ। साइन्स सेन्टरमा बेलुकाको सो छ है। यो फिल्मको पनि ठिकठाकै देखिएको छ। कुनै कुनै हलमा 10% माथि देखिएको छ भने अरूमा ठिकठाकको मात्र अलिक कमजोरी छ। अब हेरौँ यो फिल्मको पनि दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ।
साथीहरू, हामीहरूले तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। भाइरल गोर्खी फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 5% पनि नपुग्ने देखिरहेको छ भने दिउँसो आएसँगै अकुपेन्सी 5देखि 8 र इभिनिङ र नाइटसम्म लगभग त 10% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। उता मिरमिरे फिल्मको पनि एडभान्स बुकिङ कमजोर देखिएको छ। बिहानको अकुपेन्सी फिल्मको पनि लगभग 5% हाराहारीमा रहने देखिरहेको छ भने दिउँसो अकुपेन्सी नर्मली पनि 8%भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग त 10%भन्दा माथिको अकुपेन्सी जाने देखिरहेको छ। र उता गोबर गणेश फिल्मको एडभान्स बुकिङ अरू फिल्महरूको तुलनामा राम्रै देखिएको छ। केही हलहरूमा लगभग 10-20%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी फिल्मको लगभग त 10% माथि जाने देखिरहेको छ। र दिउँसो आएसँग अकुपेन्सी लगभग 15%भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 20देखि 25%को अकुपेन्सी रहने देखिरहेको छ। आज पनि केही हलहरूमा डिले भएको कारणले गर्दाखेरि ती हलहरूमा फिल्मको अकुपेन्सी नर्मली पनि 50% हाराहारीसम्म पुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन गोबर गणेश फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने भाइरल गोर्खी फिल्मको कलेक्सन लगभग 1 लाख हाराहारीमा आउने देखिरहेको छ र मिरमिरे फिल्मको पनि कलेक्सन लगभग त 1देखि 1.5 लाखसम्म रहने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।